यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो काठमाडौँ तराई मधेस फास्ट्यागको यो निजगढतर्फ जाने बाटो बकैया गाउँपालिकामा निर्माणाधीन स्थलमा रहेको छु र आज तपाईँलाई यो बकैया गाउँपालिका स्थित निर्माण भइरहेको यो फास्ट्यागको बाटोको ताजा नयाँ अपडेटको भिडियो सामग्री तपाईँलाई दिने कोसिस गरेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। र मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँलाई अघि अन्डरपासबाट बाटो हुँदै गाउँतर्फ जो यहाँको चाहिँ मेन यो हाइवेसँग कनेक्टेड हुने लिङ्क सर्भिस रोडहरू अहिले निर्माणाधीन स्थलमा छन्। त्यो कालोपत्रेको लागि तयारी अवस्थामा रहिरहेको अवस्था छ। गाउँले रोडहरू जो यो अन्डरपास भएर चाहिँ एउटा यतापट्टिको दुवैतर्फको चाहिँ गाउँहरूलाई कनेक्ट गर्ने चाहिँ अन्डरपास बाटोहरू अहिले बनिरहेको अवस्था छ तत्कालको लागि। र अहिले चाहिँ यो कालोपत्रेको लागि अहिले सम्भवतः यो मूल मेन रोड चाहिँ अहिले चाहिँ केही समयपछि हुनसक्छ। अहिले सर्भिस रोडहरू चाहिँ कालोपत्रे भइरहेको भन्ने कुराहरू हाम्रो यहाँको चाहिँ इन्जिनियरहरूबाट हामीले जानकारी प्राप्त गरेका छौँ। हामी तपाईँहरूलाई त्यतातर्फ लैजान्छौँ। यहाँनिर धमाधम काम भइरहेको छ। माथि स्लोपिङ स्थलमा कामहरू भइरहेको छ। यहाँनिर यहाँको चाहिँ यहाँ पर्ने पहाडहरूलाई माटो काट्ने कामहरू भइरहेको छ र स्लोपिङ बनाउने कामहरू अहिले भइरहेको छ। यो यहाँनिर पुल निर्माण हुँदैछ। यहाँ अन्डर कन्स्ट्रक्सन छ, यहाँ ब्रिज बनिरहेछ। अहिले यो तपाईँले देख्नु भएको यो बकैया गाउँपालिकाको यो मेन यो हाइवेमा पर्ने यो ब्रिज अहिले यहाँ अन्डर कन्स्ट्रक्सनहरू बाटो छ। यहाँ यसरी यहीँ नै यो बिमलाई ढलान गर्नको लागि तयारी अवस्थामा राखिएको छ। यो यहाँनिर अर्को पुल पनि यहाँ बन्दैछ। हो, यहाँ विशाल पुल बन्दैछ, अहिले बनिरहेको पनि छ। अनि तलबाट पनि जाउँला है। तपाईँलाई अलिकति माथिको यो अहिले बन्ने गरेको देखाउन खोजिरहेको थिएँ। अब त्यहाँ थोरै अनुमति चाहिँ निषेध रहेछ, त्यस हुनाले तपाईँलाई यो बाटोबाट देखाइरहेको छु। त्यहाँ यसरी काम चाहिँ धमाधम भइरहेको छ। म तपाईँलाई अलि अगाडिको क्षेत्रमा लैजान्छु, निजगढ जाने बाटो। दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो काठमाडौँ तराई निजगढ यो फास्ट्याग निर्माण स्थलमा रहेको छु। यो बकैया गाउँपालिका वार्ड नम्बर 5 स्थित रहेको यो क्षेत्रमा रहेको छु। अहिले तपाईँहरूलाई यो क्षेत्रमा कति बाटो चाहिँ अहिले यो बेस बनिरहेछ, अहिले कति कामको चाहिँ प्रगति भइरहेछ भन्ने बारेमा तपाईँलाई ताजा अपडेट दिन कोसिस गरिरहेको छु। अहिले हामी तपाईँलाई देखाइरहँदाखेरि यो बिचमा यो डिभाइडरको कामहरू नयाँ काम भइरहेको छ भने दुवैतर्फ बाटोको सडकको दायाँ र बायाँतर्फको जुन अलिकति हाइट स्लोपहरूमा बायो इन्जिनियरिङ, बायो ग्रिनरी कामहरू पनि अहिले भइरहेको छ भने यसलाई चाहिँ सब बेसलाई चाहिँ अब अहिले बेस बनाउने कामहरू पनि भइरहेको छ। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म तपाईँलाई आजको भिडियो सामग्री यो तराई मधेस, जो काठमाडौँ तराई मधेस फास्ट्यागको अपडेट्सको विषयमा तपाईँलाई भिडियो सामग्री दिँदैछु। अहिले देखिरहनु भएको छ यो चाहिँ यो डिभाइडर हो। यो बिच पार्कमा यसरी चाहिँ कामहरू भइरहेछ। अहिले अगाडि देखिरहनु भएको छ यहाँनिर यो बेस बनाउने कामहरू भइरहेको छ। यो कालोपत्रेको लागि तयारी अवस्थामा हो। यो सब बेसबाट यो कालोपत्रेको तयारी बेसमा चाहिँ अहिले कामहरू अहिले भइरहेको छ। यसरी अहिले यहाँनिर चाहिँ कालोपत्रेको बेसको लागि तयारी अवस्थामा यो गिटी अनि त्यसपछि राखेर यसलाई चाहिँ रोलर लगाउने कामहरू भइरहेको छ। यो पिच बेसको कामहरू अहिले अगाडि बढिरहेको अवस्था हो। यसरी यहाँनिर पिच बेसको तयारीको लागि यो रोलर लाउने कामहरू भइरहेको छ अहिले। ग्रेडिङ र यसलाई रोलर एकसाथमा कामहरू अहिले भइरहेको छ। दर्शकवृन्द, यहाँनिर चाहिँ अहिले यो स्कुल पनि छ यहाँनिर यो बाटोमा पर्ने। उक्त बाटो र यो हाइवेको तलबाट अन्डरपास गरेर चाहिँ स्कुलसम्म पढ्न जाने यहाँको चाहिँ स्थानीय यो गाउँलेको जो बकैया गाउँपालिकाको चाहिँ यो स्थानीय यो हामीले गाउँ देखिरहेका छौँ। यहाँबाट चाहिँ यसरी यहाँको विद्यार्थीहरूलाई पढ्न जानको लागि यस्तो अन्डरपास बनाइएको छ र सर्भिस रोड भन्छ यसलाई। कालोपत्रे पनि अहिले हुँदैछ, त्यसको लागि
यो यसको प्राइमर भन्छ कि प्राइम भन्छ?
प्राइमर, यो पिचको लागि प्राइमर चाहिँ कालोपत्रे भइरहेको छ अहिले।
प्राइमर।
यो सर्भिस रोड हो यो गाउँले बाटो र चाहिँ यहाँबाट चाहिँ यो अन्डरपास भएर चाहिँ यो स्थानीयहरूको बालबच्चाहरू चाहिँ यहाँनिर चाहिँ यो विद्यालयमा पढ्न आउने गर्छ।
आयो भने
यहाँनिर चाहिँ एउटा यो विद्यालय पर्छ, स्थानीय विद्यालय। यो विद्यालयसम्म आउनु लागि यसरी अन्डरपास बाटो सर्भिस रोड बनाइएको छ। तपाईँलाई उक्त सर्भिस रोडमा अहिले कालो पत्रेको तयारी अवस्थामा प्राइम कोट लगाइएको छ। जाउँ जान्छ त्यहाँबाट। ऊ त्यहाँनिर अलिकति ढिस्को छ थोरै। यहाँनिर यसरी यो प्राइम कोट लगाइएको छ। यो सर्भिस रोड हो, यो सर्भिस रोड यसरी यो
कारवाही गर्ला नि।
त्यही त